And welcome back to my vlog, guys. के छ केटा हो, long time no see. Long time भन्दा नि अहिले चाहिँ भ्लग आइरहेको रेगुलर। सो केटा हो, आजको भ्लग चाहिँ म जाँदैछु सैलुङतर्फ र मसँग छ भण्डारी र क्याल्सियम पार्टी। जोडन पनि जाने भन्थ्यो, जोडनको चाहिँ हल्का मिलेन कुरो, त्यही भएर जोडन छैन। सो हामी तिनजना मात्रै छौँ। अहिले चाहिँ म निस्किसकेँ यहाँबाट। सो गाइस, ल अब उता केटाहरूलाई भेटेर त्यसपछि के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु है त अवस्था। आज सैलुङ जान्छौँ, भोलि चाहिँ मिलेछ भने उता के अरे दोलखा भीमसेनतर्फ पनि जान्छौँ होला हामी सायद, इनकेस मिल्यो भने। सो त्यही नै केटा हो, ल अब उता भण्डारीहरू कुरिरहेको छ, केटाहरूलाई भेटेर अनि उतै उतै म देखाउँछु तपाईँहरूलाई के के कस्तो हुन्छ है त। सो गाइस, हामी यहाँ पार्टीकोमा आइसक्यौँ। पार्टी र भण्डारी त ब्याग मिलाउँछ केटाहरू। अनि हाम्रो राइड रेडी भइसक्यो गाइस, दुईवटा बाइक चढ तरिकाले। ल गाइस, अब हामी चल्दिन्छौँ गाइस, अब बाटोतिर भेटौँला। ल bye bye guys. So guys, अब चाहिँ हामी हिँडिसक्यौँ पार्टीकोबाट। भण्डार र पार्टी अगाडि, मैले चाहिँ ब्याग बाँधेको छु पछाडि, मेरो ब्याग भण्डारले बोकाएको। सो अब गाइस चल्दिउँ हामी सैलुङतर्फ। भण्डारले फेरि माग्ने बुढाको जत्तिकै टोपी राख है केटा हो त्यहाँ अगाडि, हेभी टोपी राख है भण्डारी चाहिँ।
नालाको बाटो थाहा छ?
हँ?
नालाको बाटो।
थाहा छैन। ल गाइस, अब चाहिँ हामी नालाको बाटो जाने थियो, कता हो नाला थाहा छैन मलाई। Let's go, अब हेर्दै हेर्दै जाउँ बाटो। Let's explore Sailung guys. ल अब उतै पुगेर भेटौँ ल केटा, बाई बाई। अलिकति पर पुगेर भेटिन्छौँ हामी फेरि है। सो गाइस, अब चाहिँ हामी धुलीखेल आइसक्यौँ होइन। अब धुलीखेलबाट लेफ्ट हानेर यता गयौँ, एक चिया ब्रेक हान्यौँ हामीले, हल्का चिया ब्रेक हान्यौँ, त्यसपछि अब जाँदैछौँ। खाना चाहिँ हामी उता दोलालघाटतिरै खाने कुरो भयो। अब अहिले बजिसकेको छ 12 बज्ने आँटिसक्यो, बिस्तारै बिस्तारै हिँडिरहेको छौँ। बाटो लास्ट धुलो छ अब यहाँको, लास्ट खत्तम बाटो छ यता केटा हो। लास्टै धेरै धुलो हुन्छ कि ज्याकेट कालो लगाएको छ मैले, त्यही माथि खत्तम हुने भयो। ल केटा हो, अब हामी अलिक पर पुगेर अर्को स्पटमा फेरि भेटिनेछौँ। आम्मामा कस्तो धुलो हौ, यता अति धुलो भएको। ल गाइस, अब जाउँ लाग्दैछौँ हामी। वेदरको कन्डिसन हेर्दाखेरि चाहिँ अहिले वेदरको कुरो गर्नु पर्दाखेरि चाहिँ वेदर अहिले ठिकै ठिकै छ, त्यस्तो घामै लागेको छैन, पानी पर्ला पर्ला टाइप्स भएको, तर पानी परेको छैन। अहिले चाहिँ हामी अब सम्धी गाउँ छिर्न छिर्न आँटिसक्यौँ केटा हो। हाम्रो यसो काभ्रेको सम्धीहरू, काभ्रे छिरिसक्यौँ हामी। अब यताबाट अब गएर काभ्रेको सम्धीहरूको बाटो जाँदै, तर मासले यता स्पिड चेकिङ हुन्छ भन्ने कुरो सुन्नमा आएको केटा हो, त्यही भएर बिस्तारै जानुपर्ने हुन्छ। अब कतिको ट्रुथ हो त्यो हेर्नुपर्ने हुन्छ हामीले। स्पिड चेकिङ भनेर त हेर त्यहाँ भनेर कहाँ पुगियो भन्दै थियो अघि। मैले यही पार्टी र म पहिले यही बाइकमा मोनाङ हाने हो नि त, त्यही ट्रेकिङ ब्याग बोकेर चाहिँ यो त्यो ठुलो ब्याग बोकेर हानेको भण्डारीको अहिले पनि गाँठमार भइसक्यो भण्डारी। लगाए त्यस्तै हो, बोलिरहेको थियो धुलो धुलो भइरहेको मुखभरि। अब एकछिनमा फेरि फेरि खान्छ है त गाइस। ल let's go. So guys, अहिले चाहिँ हामी यहाँ आइसक्यौँ खाडी चौर। यो ठाउँलाई चाहिँ खाडी चौर भन्छ गाइस होइन। अब यहाँबाट सिधै गयो भने चाहिँ बाह्र बिसे, यता गयो भने चाहिँ तरिकोट, तरिकोट जाने बाटो यता हो। यता होइन जाने, यताबाट त नाका हो के अरे चाइना कि के हो? चाइना होइन, यताबाट त चाइना हो गाइस। बोर्डर तातोपानी बोर्डर, तातोपानी बोर्डर हो कि के बोर्डर, त्यो बोर्डर चाहिँ यताबाट जाने हो। हामी जाने चाहिँ यता, अब हामी चाहिँ जाने अब यता, यहाँबाट चाहिँ तरिकोट दोलखा सब यता कालिन्चोक सब यतैबाट जान्छ। सो गाइस ल अब हामी चलिसक्यौँ। पुल चाहिँ तलक्क टल्काउँदो रहेछ नि त यहाँहरूले पहेँलो कलर लगाएर। जे होस् डेभलप हुँदैछ नेपाल भनौँ। ल गाइस, अब हामी चलिसक्यौँ। अब अलिक पर पुगेर मुढेतिर पुगेर फेरि हामी भेटिनेछौँ है त। सो गाइस, अब चाहिँ हामी सुकुटीभन्दा अलि यता आयौँ। हाम्रो खाना खाने प्लान चाहिँ उतै धुलीखेलतिर थियो। ए धुलीखेल भनेको लामो के अरे हाम्रो दोलाघाटतिर थियो तर अलिकति मिलेन सिस्टम। सो यहाँ आइसक्यो हामी, अब माथि गएर खानासाना खान्छौँ। यता चाहिँ पानी परेर भर्खर के अरे रहेको रहेछ यार गाइज। यस्तो छ वेदर, पानी परेर चटक्क रहेको छ भर्खरै। अब हामी यहाँ जान्छौँ फस्कुले भोजनालय। अझ यहाँ अन्धेरी भन्ने ठाउँमा छ सिन्धुपाल्चोकको गाइज। जाउँ अँ जाउँ जाउँ भन्नु खानासाना यहाँ हाम्रो दिदी भन्छ हेर्दै हुन्छ। ल गाइज अब हामी खाना खान लाग्यौँ माथितर्फ। आइज है चमेलीको पोइ। आम्मामा यहाँ काकाको हुक्का खाएको फोटो त फेरि नेपर्छ है गाइज, हुक्का चाहिँ फेरि नेपर यहाँ। ल गाइज हामी खाना खान्छौँ यहाँ चढो तरिकाले। यस्तो गाइज डाइनिङ चाहिँ। सो गाइज अब हामी यहाँ खाना खान आँटिसक्यौँ, टक्क फिस खाना।
यहाँ त खै तिमी यहाँ ल भ्लगमा आयो भने
यहाँ हाम्रो मामालाई मा भ्लगमा आइ। अनि मामा अलवेज है फेरि भ्लगमा कहिले छोड्दैन है मामा, फेरि जहाँ भयो नि। ल गाइज अब त्यहाँ भण्डारी बसिरहेको छ। ल गाइज अब खानासाना खाएर हामी आउँछौँ है।
यहाँ त यिनीहरू सधैँ लास्टमा त नेपालमा मै मात्र बाँकी हुन्छु जस्तो तिमी।
ल गाइज अब यहाँ भात चाहिँ लभली गयो, कतिको लभली गयो भन्ने यहाँ देख्न सक्नुहुन्छ।
हजुर होइन भण्डारी हो,
चमेलीको पोइ।
चमेलीको बोही।
ल गाइज खाना आइसक्यो, अब हामी निस्किन्छौँ यहाँबाट। ल बाई बाई गाइज।
अरे
ल गाइज हाम्रो यहाँ खानाको स्पोन्सर चाहिँ हाम्रो मामा है।
ल ल ल धन्यवाद है मामा, ल लास्ट है मामा, ल जापानिज स्टाइलमा दर्शन।
ढोक दिया। ल मामा यहाँ केटा हो। ल अब हामी निस्क्यौँ यहाँबाट। हाम्रो मामाले स्पोन्सर हान्यो यहाँको खाना चाहिँ अलवेज। मामा फेरि सेक्री है, हाम्रो स्पोन्सर चाहिँ एक नम्बर है। ल गाइज अब हामी यहाँबाट निस्किन्छौँ, खानासाना खाइसक्यौँ। ल बाई बाई। ल गाइज पानी परेर अब सेटअप यहाँ यस्तो फेरि अब ल पार्टी भण्डारी यस्तो चाहिँ सेटअप गाइज। पार्टीको नयाँ रेनकोटै केटा हो यहाँ फेरि भर्खर अनबक्सिङ भर्खरै गाइज।
अनि यहाँ न्यु है फेरि
ल गाइज पानी परिरह।
कताबाट हो बा?
लासो ए बा लासो लासो ए काका, काकाको नि रेनकोट त कडा रहेछ त। अनि काका घर कता यतै हो?
यहाँ माथि
ए ठिक छ ल काका, ल लाग्यो काका अब।
कति बज्यो टाइम?
हजुर टाइम चाहिँ ट्याक्कै काका कति भयो भने पख्नु है। ल केटा चल्दै गयो अब यतिको लुक्समा चाहिँ फेरि मारेको छ है। ल केटा हो लभली पानी परिरह। So guys, this is the weather of Sailung. So guys, सैलुङमा चाहिँ पानी परेर ग्रस्तै छ है गाइस, ग्रस्तै छ पानी परेर। यस्तो छ अवस्था रोडको, चिसो छ। सो गाइस तपाईँहरू देख्न सक्नुहुन्छ सैलुङ जाने बाटो चाहिँ पिच भइसकेको छ है। पहिले पहिले चाहिँ मान्छेहरू यही बाटोमा अफरोड थियो, चिप्लेर लड्ने होइन, त्यस्तो टाइपको हुन्थ्यो। अहिले चाहिँ भने पुरै पिच भइसकेको अवस्था, बवाल पिच भइसकेको छ गाइज, पुरै कालोवाला भर्खरै नयाँ रिसेन्ट पिच छ। सो हुस्सु चाहिँ बवाल लागेको छ गाइज, हुस्सु चाहिँ डेन्जरै लागेको छ। अनि के भन्छ पानी पनि सिमसिम परिरहेछ। अगाडि केटाहरू देख्न सक्नुहुन्छ दुईजना पानी लगाएर क्यामेरामा केही देखाएको छैन होला, तर पनि ठिकै छ गाइज। जे होस् अहिले जम्मा 2 किलोमिटर जति मात्रै अफरोड छ अरे कि यहाँको मान्छेले भनेअनुसार, त्यस्तो छ अवस्था है गाइज। ल गाइज अब यहाँबाट अफरोड सुरु भयो। सो गाइज यहाँबाट चाहिँ हल्का अफरोड सुरु भइसक्यो, पिच सकिसक्यो। तर अफरोड पनि त्यस्तो साह्रो अफरोड छैन हौ, त्यो जुन हामीले पहिले पहिले भिडियोहरूमा देख्थ्यौँ नि सैलुङको, त्यस्तो खाले अफरोड छैन गाइज है। तपाईँहरू ढुक्क भएर आउनुहुन्छ, आउँदा हुन्छ। स्कुटर नै आउँछ यतिको बाटोमा त, ढुक्क आउँछ स्कुटर पनि, डबल स्कुटरमै आउनु सक्छ। एन्ट्रकहरू लिएर आयो भने त ढुक्क हो कि, इजी हो। सो गाइज मेरो चाहिँ यहाँ एउटा हातमा क्यामेरा छ, यो माथिपट्टि क्यामेरा भिजा भिजै गऱ्यो कि अनि त्यो निकाल्दै हो। सो यस्तो छ बाटो guys, you can see weather यस्तो छ। ल गाइज अब पर पुगेर भेटौँ ल।
भुत्लो भाङ बाटोमा केही देखिराखेन, अवस्था नाजुक छ नाजुक। बाटो पनि कता कता अझै केही देखिराखेन यार, हुस्सु लगाएर गाँडफाँड भइरहेको। सो गाइज हामी चाहिँ सैलुङको माथिपट्टि आइसक्यौँ होटल लाइनहरू भएतिर। अब यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ बजार जस्तो छ हल्का। यही नै होला सायद लास्ट स्टप। हस् आन्टी, ल सैलुङ इन होटल। यहाँ चाहिँ लट्स अफ होटल छ है गाइज, लट्स अफ होटल।
जाने रहेछ त, यसरी पनि घुमेर नि जान्छ होइन?
सो गाइज अल्छी हामी यहाँ सैलुङ आइपुगिसक्यौँ एकछिन आएर यहाँ बसेको हामी चाहिँ यो कटेजमा हो। चढ तरिकाले कतैतिर घाम लागेको छ, कतैतिर हुस्सु लागेको छ। सैलुङको वेदर पनि खुलीबिन्दु नै छ अलिकति गाइज। ल गाइज हामी चाहिँ यहाँ सम्धीकोमा कटेजमा बसेको, लभली कटेज छ सम्धीको, 1500मा खाना बस्न सुत्न मुत्न उठ्न सबै ट्याक्क।
ए आउँदै रहेछ त, चढ रहेछ।
त्यहाँ फेरि सम्धीको हाम्रो उता रिसेप्सन चाहिँ पानी ट्याङ्की जस्तो म तपाईँहरूलाई भोलि देखाउँछु।
इको भिलेज हो।
अहिले चाहिँ हामी जाँदैछौँ ग्रेट वालतर्फ गाइज, सेटिस पारामा। तर यो पानी परेर मात्रै अलिअलि चिसो चिसो हुने रहेछ है, नभए त उस्तो त हो नि। खासै 3000को हाइट, 4000को हाइटमा गएर डुबुल्की हानेर आइसक्यो खासै 3000 त खासै पऱ्यो, 4300 झन्डै झन्डै मै सगरमाथाको आधी नै पऱ्यो नि, आधी सगरमाथा चढिसक्यो नि, अब आधी मात्रै चढ्न बाँकी हो।
4300 अस्ति चढ्यो
दुईचोटि अपडाउन गर्दा त पुरै चढिहाल्यो नि।
चढ्यो रन्दा।
ओ यहाँ के हो यो त रन्डा, यहाँ विमल मामाले हेरिरहेछन् रन्डा है। यस मैले बाहिरको पानी परिहाल्यो भने इनकेसको लागि भनेर लगाएको रेनकोट।
ए त्यहीबाट हो अहिले भ्लगिङ।
यसमा अब 9-10 मिनट मात्रै छ कि स्टोरेज खाली, फुल बनाइदिइहालौँ भनेर। यहाँ चाहिँ फेरि यता भोलिको लागि भरे तानौँ न।
भोलिको लागि चाहियो त।
सो गाइज यता चाहिँ फेरि यो चाहिँ अलिकति त्यहाँ कटेज बस्नुहुन्छ भने चाहिँ 1500, यहाँ बस्यो भने चाहिँ 2000 है। तर यहाँ मजा आउँदैन, हामी एकछिन बसेर हेरेको मजा आएन। कटेजको रुममा यत्रो फर्म छ, लचकदार छ, त्यतै बस्नु।
ए एउटै रहेछ है काले, एउटै रहेछ
हँ एउटै रहेछ यहाँ त, के हो सेको छ त ठाउँ त। फेरि यो त अमेजन रेन फरेस्ट आयो जत्तिकै भइरहेको छ। लगाएछौँ हामी अलिकति उता पुगेर के भन्छ ग्रेट वाल अफ नेपाल पुगेर हामी फेरि जोडिनेछौँ है त गाइस।
धेरै।
ल
ए
ए ग्रेट वाल
यो त मैले च्याख्ना भयो
गाइस, ग्रेट वाल पुगेर जोडिन्छु भनेको ग्रेट वालै यहीँ रहेछ है, जोडिनु परेन गाइस, आइसक्यो। यो त फेरि
पछाडि गेटअप हेर त, पछाडि गेटअप हेर।
गेटअप त फेरि नयाँ दर है
यो त प्र्याङ्क भयो नि।
यो त। अनि त्यत्तिकै राजकुमारले साइकल झार हो त यहाँ खोलिबिन्दु रहेछ यार गाइस ग्रेट वाल, ग्रेट वाल। तर पनि त्यो लालीगुराँसको बोट रहेछ यहाँपट्टि, यो होइन हो त।
अँ यो माथि 3003 खाली
तर फुल्न चाहिँ फुल्दैन होला, बोट होला, टिपेर सबै सकाइसक्यो जस्तो।
सिजनै भइसक्यो।
ठ्याक्कै श्रीअन्तुवाला भाइब्स रहेछ है यो जङ्गल चाहिँ है, टक्क माथिको श्रीअन्तुवाला।
अँ
ल गाइज आफ्टर 2 मिनटको हिँडाइ आइपुगिसक्यो the Great Wall of fucking Nepal.
के अरे त्यसमा लेखा होला त्यहाँ त्यसो
Nepal सरकारको फेरि के देखाएको छ योपालि
त्यो शिलालेखै छैन मलाई यस्ता यस्ता।
शिलालेख शिलालेख अब छोड्दैन के भन्छ। ल गाइज अब आइसक्यौँ हामी Great Wall of fucking Nepal. ओए ल काका पल्टिनु भयो त्यहाँ, ओहो गर्दैमै काका सेट।
लोड भयो उसले तलै झरिहाल्नु पर्यो आनन्द।
तल झरा भयो।
यो कति लामो छ त है? यो लामो
लगभग
त्यति धेरै त छैन, अलिकति माथि हो।
हो ल
अनि यो चाहिँ त्यही डाँडामै एन्ड हुन्छ त्यो सैलुङको।
हुँदैन, पछि थप्छ होला, पछि थप्ने भन्ने कुरो छ।
होइन
ए
अहिले त्यति धेरै कुरो छैन।
कति 10 मिनट हिँडेपछि पुग्छ यहाँ?
10 मिनट सायद।
हो हुन्छ ल, धन्यवाद दाइ। जाउँ ग्रेट वाल चढिँदैछ हो।
मिनी ग्रेट वाल चाहिँ कटिन्छ नि 10 मिनटमा।
ए हस् हस्
मिनी ग्रेट वाल चाहिँ कटियो है गाइस। अब यहाँ यतिको ग्रेट वाल चाहिँ कटिन्छ है गाइस 10 मिनट हिँडेपछि। गाइस ग्रेट वालमा फेरि पानी जम्दो रहेछ कि अलिकति अलिकति ग्रेट वाल खासै ठिक छैन जस्तो चाहिँ हेर्दाखेरि।
काम छैन यो पनि 10 करोड भन्यो होला बनाउने।
ए बजेट त यहाँ फेरि हेभी छ है ग्रेट वालको त बजेट।
बजेट त त्यही हो नि।
अनि ग्रेट वालमा यहाँ चार्जिङ सिस्टम पनि निकाल्नु खोजेको रहेछ है अलिकति झन्डै।
बत्ती निकाल्नु।
गाइस अब माथि पुगेर राम्रो भेट्यो भने फेरि जोडिन्छौँ हामी।
त्यहाँबाट चाहिँ बनाउँछ अब त्यो तल त्यही देखेको।
ल गाइस चाहिँ ए पुरै ग्रेट वाल त छरपष्टै उहाँ
अनि
लभलीको छोरी छ है ग्रेट वाल चाहिँ गाइस।
गाह्रो परिसकेपछि
अनि माथि त फेरि ए त्यहाँबाट तलबाट पनि चाइनै पुगिन्छ जत्तिकै छ है ठाडो चाहिँ फेरि अलिकति म त रन्केर हिँड्नु पनि चाइनै पुगिन्छ है गाइस ग्रेट वालबाट। ल यस्तै हो गाइस ग्रेट वाल। यतापट्टि हुस्सु लागेको छ, यतापट्टि त्यो रिसोर्टहरू टाइपको छ, कटेजहरू। खासै केही छैन गाइस ग्रेट वाल। त्यस्तो धेरै एक्सपेक्टेसन नराखेको पनि हुन्छ। यही हो जे हो यति हो। अनि यता ओइ माथि यता अलिकति होस् छ गाइस। ल यस्तै हो गाइस अब। ल गाइस यही हो है उहाँसे।
छोटै पो देखेँ।
ल ल गाइस चाहिँ नि हो ग्रेट वाल। म चाहिँ माथि माथिबाट जाउँ कि के हो, अलिकति सभ्य नागरिक भोसडी के
कानेले अर्को मोबाइल ल्याएको छ कि
ल्याएको छु। ल जाउँ गाइस अब ग्रेट वाल चढ्दैछौँ हामी।
कुद्यो यार अलिकति।
सो गाइस हामी चाहिँ अब यहाँ ग्रेट वालको इन्डिङसम्म आयौँ। केही छैन खासै, यति हो इन्डिङ भइसक्यो यहाँ गाइस ग्रेट वाल। ऊ त्यहाँदेखि उता चाहिँ
यो त सुरु त्यही खतम हो गयो
खतम हो गया भने जस्तो कि
ऊ त्यो घरदेखि उता चाहिँ तिब्बत पऱ्यो, यता चाहिँ चाइना पऱ्यो गाइस। बिचको चाहिँ great wall, अँ नो म्यान्स ल्यान्ड।
no man's land.
यसो अब अस्ति भर्खर कोर्ला बोर्डर, अहिले यता तिब्बत बोर्डर। गाह्रो छ guys, back to back border त फेरि चाइना त सेकेन्ड होम जति भइरहेको यहाँ। तर वेदर चाहिँ
अब के त्यो माथि त्यो जुम्लाभन्दा माथितिर
सिन्जा
होइन, अस्ति हामीले जाने भनेको घरबाट पनि साटो त्यो भन्दैछ।
चाइनाको होइन कि चाइनामा एउटा लेक छ त इन्द्र सरोवर कि कैलाश
वेदर चाहिँ
ए कैलाश,
कैलाश
कैलाश पर्वत ए ल गाइस वेदर चाहिँ दामी छ है, लभली देखिरहेको।
कैलाश पर्वत त यताबाट जाने हो नि त, तिम्रो केरुङबाट जाने हो त।
म तपाईँहरूलाई ब्याक क्यामेरा देखाउँछु।
होइन, अहिले त उताबाट पनि बाटो खोला एउटा बाटो नभएर हो। अनि अस्ति टुरिज्म बुस्ट भएको थियो नि त त्यो ठाउँको जुम्ला कि त्यो हुम्लाको चाहिँ एयरपोर्ट मजाले चढाएको
ल गाइस लभली छ है वेदर चाहिँ।
त्यो बाटो नभएर खोलेर यहीँ
ग्रेट वाल चाहिँ तलबाट यहीँसम्म मात्रै यो धेर छैन।
यही बाटो यो माथि यति माथि
यति हो गाइस, हुस्सु लगाएर केही देखाएको छैन। अब भोलि बिहान हामी यता, भोलि बिहान यता अब फेरि आउँछौँ हामी सैलुङ जान। सैलुङको डाँडो चाहिँ त्यो माथिपट्टि हो,
मलेरिया लाग्छ कि भन्ने यहाँ टेन्सन लागिसक्यो।
मलेरिया यहाँ माथि त आउँदैन थियो होला होइन।
सैलुङको डाँडो त्यहाँ माथि हो गाइस।
त्यो गाउँ ठाउँमा
भोलि बिहान देखिन्छ त्यहाँ। अहिले सम्धीहरूले बस बजाउँदैछ त्यहाँ त्यहाँ पार्दै।
The next day.
So good morning guys, आज चाहिँ डे 2, बिहान बिहानै भइसकेको छ हाम्रो। अब त्यहाँ यसो श्रृङ्खला खतीबाट आर्किटेक्चर गरेर बनाएको पानी ट्याङ्की घर। त्यसो हामी जाँदैछौँ अब ब्रेकफास्ट हान्न। त्यसपछि ब्रेकफास्ट हानेर हामी माथि सैलुङ डाँडातर्फ जान्छौँ। अब चाहिँ वेदर खुलेकै छैन,
फेरि आइसक्यो माथि
वेदर खुलेकै छैन यार, बिहान पानी परेर इरी भइरहेछ। अनि के भन्नु पार्टी तिमी भनेको बुझिनँ।
हुस्सु फेरि आइसक्यो।
ए अँ हुस्सु आउने खुल्ने यस्तो यस्तो भइरह सिस्टम। ल गाइस अब हामी यहाँको ब्रेकफास्टको बारेमा देखाउँछौँ कति छ यो। फेरि हामीलाई ब्ल्याक कफी भनेर कालो चियामा स्क्याम भयो अलिकति। यहाँ कफी खानुहुन्छ कि चिया भने कफी भनेको लामो लास्टमा त कालो चिया ल्याएर ठेकाइदिएर। अलिकति त्यो चाहिँ यहाँको अलिकति स्याडेस्ट पार्ट, अलिकति मन परेन है। अनि यस्तो रुमहरू चाहिँ यस्तो कटेज कटेज टाइपको छ, जोडी जोडी आउने भने चाहिँ फेरि एकदम पर्फेक्टै गाइस।
फेरि भेन्टिलेसन चाहिँ जिरो।
भेन्टिलेसन स्यान्टिलेसन जिरो, नोइज त जिरो है। तर राम्रो छ, बेडहरू पनि यत्रो यत्रो फर्म भएको लचकदार, फेरि पिङ्क कलरको बेड है होइन, बेड चाहिँ पिङ्क कलरको छ, हेर्दै जोडी जोडीसँग आउने खालको टाइपको हो। ल यस्तै नै हो। अब हाम्रो यहाँ चिया खाजा के भन्छ खाएर त्यसपछि हामी मासतिर चलिदिन्छौँ। भोलि चाहिँ यो हेर्दा पानी ट्याङ्की जस्तो देख्छ तर होटेल है गाइस। अलिकति यहाँको खासियत भनेको यही हो। अनि यहाँ चाहिँ हाम्रो यहाँसम्म यो अन्तिम बस पार्ककै होटेल हो, बसहरू अन्तिम यहीँसम्म आउँछ। तपाईँहरूलाई त्यस्तो आफ्नो साधन छैन भने पनि
इजी हो।
चिन्ता लिनु पर्दैन गाइस है। यहाँ चाहिँ फेरि सैलुङ कालापानी भनेर झोकिन्छ, यो कालापानी लिपुलेखवाला कालापानी होइन गाइस, म पनि झोकेको थिएँ हिजो यहाँबाट मा लिपुलेखै पुग्छ कि के हो भनेर। ल गाइस जाउँ अब। बाइक त वास वास भएर टलक्कै भएछ त पार्टी के हो
ए अँ है, के अरे सिधै यहीँसम्म।
पानी भरेर। सो गाइस हाम्रो यहाँ ब्रेकफास्ट आइसकेको छ। यस्तो हुन्छ ब्रेकफास्ट चाहिँ फेरि गाइस।
हिजो मेरो छैन।
हिजो कोसँग आएको थियौँ? आन्टीसँगै कोसँग होइन, जोसिँदै बोल्दै।
हेलो,
ल गाइस अब हामी ब्रेकफास्ट खाएर निस्किन्छौँ है गाइस।
ए सब ठिक।
सो गाइस अहिले चाहिँ हामी लागिसक्यौँ अब माथितिर।
Looks at the
लुक्स त फेरि यहाँभित्र ज्याकेट, ज्याकेट बाहिर रेनकोट यस्तो छ है। अब सैलुङको वेदर यस्तो कन्डिसन भएपछि यस्तो लौडो जस्तो देखेर रहेछ यो यता भएर।
चस्मा लिनु पऱ्यो।
हँ चस्मा किन
कस्तो खाले चस्मा?
जलेर यहाँ
ए चस्मा भने म त स्पेक्ट्याकल्सको।
ए गाह्रो। ल गाइस यस्तो छ वेदर। मेरो पनि छ, राम्रो लाग्यो भने जसको ल्याउने हुन्छ एउटा जाउँ। अयो केटाहरू। ल गाइस अब हामी माथि सैलुङ डाँडातर्फ जाँदैछौँ। त्यो ड्रोन ब्याग बोकेको छु, रेनकोट लगाएको छु बाहिरबाट, भित्रबाट ज्याकेट छ, त्यही भएर हल्का लौडो लुक देखिरह। यस्तै हो, के गर्नु अब फक वेदरमा आएपछि। आउने वेदर त यही हो, तर वेदर खुल्दिएन क्या आज। अरू बेला पार्टीमा जहाँ गयो भने वेदर खुल्थ्यो, आज भण्डार लिएर आएको के लोदर लाग्यो लाग्यो मान्छेलाई। ल गाइस हामी बसेको चाहिँ यो सबै थोक राम्रो छ होटलको। नराम्रो पार्ट भनेको चाहिँ त्यो यो जङ्गल छ अनि त्यो भेन्टिलेसन छैन, अनि भेन्टिलेसन खोलेपछि पुतलीहरू आउँदो रहेछ नि, त्यो टोयलेटभरि फोहोरै फोहोर टाइपको पुतलीहरू मरेको किरा त्यो चाहिँ फोहोर छ यार। तपाईँहरू आउनु भने म यता बस्नु रिकमेन्ड गर्छु, यो माथिपट्टि छ, यता चाहिँ राम्रो होला कि। लगाएछ माथि पुगेर हामी फेरि जोडिन्छौँ है त। लगाएछ अहिले चाहिँ हामी यहाँ भीमसेनको तरबार, खोइ तरबार, भीमसेनको तरबार, तरबार गायब, तरबार छैन।
छैन गायब।
ल जाउँ।
अहिले अलिअलि घाम लागेको बेलामा।
अँ हामी लागिहाल्यो अब ट्याक्क लगाएर फेरि अब दादाहरू आइसक्यो, हामी त फेरि भ्याट्टै हो भने फेरि। लगाएर डस्टबिन उता यसरी फोहोर चाहिँ नगरौँ है, उता फोहोर फालिरहेको थियो। यसो जनचेतावनामा जारी अलिकति। ल अघिसम्म त्यस्तो जस्तो लागेको थियो, अब हामी आएपछि पुरै छ्याङ्गै है। यहाँबाट त म तालपरे म हेलिकप्टर पनि उड्छ है, हेलिकप्टर फेरि गोसाइकुण्डमा है पार्टी स्टन्ट देखाएर बस्न खाना थिएन।
अँ भरे उ गर्छ भण्डारी भरे यता
ल गाइस ऊ त्यो माथि हो सैलुङ, माथि पुगेर देखाउँछु। सो गाइस यहाँ चाहिँ लभली उसो लगाएर फेरि ढकमक्क भइसक्यो कि गाइस। यहाँ अघिसम्म दामी भइरहेको थियो, उसो लगाएर लभली भइरहेछ।
उठाउन हामीले उठाउन आँट्यो कि।
ऊ त्यहाँ माथि पुग्नुपर्ने हामी हल्का खुल्दै हल्का लाग्दै गइरहेको छ उसो चाहिँ गाइस। सो गाइस हामी चाहिँ यहाँ माथि आइसक्यौँ।
भण्डारी।
यो चाहिँ भेडा जस्तो देखिएर तर गाई भैँसी हो गाइस। टक्क खुल्यो वेदर हल्का, एकछिन खुल्ने एकछिनमा बन्द हुने टाइपको भइरहेछ। यहाँ अघिसम्म देखिरहेको थियो, अहिले देखिरहेको छैन। ल गाइस अब माथि पुगेर एकछिन यो के भन्छ वेदर अझै खुलेको छ। म एक ड्रोन सट हानेर देखाउँछु तपाईँहरूलाई गाइस। ल यस्तो छ है गाइस सैलुङ। अब त्यहाँ माथि मन्दिरतर्फ पुग्छौँ हामी, गुम्बातर्फ, अनि देखाउँछौँ के छ अवस्था। सो गाइस यहाँ चाहिँ अब हुसो खुल्दै लाग्दै खुल्दै लाग्दै झन्डाहरू चाहिँ दामी के किन गाडेको हो यो, लभली देखिरहेको छ है, जे गर्नु गाडी गयो नि लभली देखिरहेको छ गाइस। यतापट्टि माथि सैलुङको यो गुम्बा के अरे ब्याटी केटाहरू बसिरहेको छ यहाँ। ड्रोन उडाउँ भनेको उसोभन्दा भुत्लो पनि केही आएन गाइस।
जस्तै छ हुसु लागेर बस्ने खाना छैन गाइज, यहाँ केही छैन। ड्रोन उडाएको पनि ड्रोनमा नै हुसु भन्दा भुत्लो भाङ्गी आयो अलिकति।
कताबाट बस्छ एउटा फोटो।
ल एउटा अब फोटोसोटो हान्छौँ हामी अनि यहाँबाट चल्दैछौँ।
ठाउँ थाहा छ, म समय चलाउने ठाउँ भन्नु भइरहेको।
यहाँ फेरि हल्का हल्का बुकी फुल चाहिँ छ है, यहाँ फेरि बुकी फुल टाइपको भाइब्स, पहेँलो पहेँलो ढोरपाटन भाइब्स छ है यहाँ, हल्का हल्का फुल।
त्यसलाई चाहिँ सैलुङ्गे लगाउने।
बढी मालिका हो यो।
तपाईँलाई सैलुङ जस्तो लाग्ला तर यो बढी मालिका है गाइज।
बस।
सो गाइज हल्का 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 चाहिँ खुलेको अवस्था यहाँ पार्टी।
हेलो।
अनि भण्डारी ऊ माथि बसिरहेको गाइज। हल्का चाहिँ खुल्यो सैलुङ गाए जतिको चाहिँ खुल्यो। अघि एकछिन चाहिँ घाम पनि लागेको थियो, ठिकै छ। हुस्सु आउँदै जाँदै आउँदै जाँदै कन्डिसन रिकन्डिसन भइरहेछ गाइज। ल त्यही नै हो। अब म तपाईँहरूलाई एक सिनेमेटिक हालिदिन्छु, त्यसपछि ड्रोन सट अघिको फर्स्ट खासै राम्रो आएन, अहिले राम्रो आयो भने हो, नभए त्यो सिनेमेटिक हेरेर चित्त बुझाउने हो कि गाइजहरू। ल अब चल्दिएको सैलुङ आउँदा हुन्छ गाइज, अहिले वेदर पनि राम्रो छ, यो के भन्छ भ्यू पनि राम्रो देखिन्छ। आज मात्रै पानी पऱ्यो, हिजो भयङ्कर पानी पऱ्यो, त्यही भएर हो, नभए त ठिकै छ।
भण्डारी भिडियो खिच न मेरो, म यसरी हिँड्दा त्यसै
लभली आइरहेछ, बवाल चाहिँ बवाल गाइस। मलाई हुस्सु चाहिँ मनपर्छ, लभली आइरहेछ।
आउँछ।
ल गाइस चाहिँ नै हो। उफ, अब माथि चढ्छु उता मन्दिरतर्फ, मन्दिर अनि गुम्बातर्फ। सो गाइस हामी चाहिँ यहाँ पृथ्वीको नाइटोमा आइपुगिसकेको अवस्था। सैलुङलाई चाहिँ पृथ्वीको नाइटो नै भनिन्छ गाइस। यहाँ चाहिँ नाइटो पनि रहेछ, खोइ नाइटो यहाँ तल छ होला, देखिँदैन नाइटो, सुतिरहेको पृथ्वी। लभली।
नाइटो भने त्यो डाँडाहरू भइगयो हो, त्यसलाई भने हो क्या, त्यो डाँडाहरूको त्यो उस छ नि त, त्यही भएर।
हँ ए उयो चुचो चुचो ल है गाइस, पृथ्वीको चाहिँ 100वटा नाइटो छ है यहाँ। सैलुङ भनेको 100वटा थुम्का होइन, 100वटा नाइटो पृथ्वीको गाइस। ल यहाँ चाहिँ हल्का ओमाई यो उयोहरू होला है, गाडेको टाइपको होला है पार्टी, मान्छे मरेको टाइपको कि यो माथि माथि ठ्याक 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 राखेको थियो।
ए
कहाँको त्यो यो बङ्गु यहाँ कहाँको यहाँ जम जम लगायो जब यही नै हो सैलुङ।
ला ओइ भण्डारी।
अब हामी चल्थ्यौँ तलतिरतर्फ। पार्टी तिमीलाई कस्तो लाग्यो सैलुङ भन्दा तिम्रो रिभ्यू?
एकदम अब भ्यू नखोलेर चाहिँ अलि चित्त नबुझेको, तर ओभरअल चाहिँ डेस्टिनेसन भन्दा पनि जर्नी हो नि त इम्पोर्टेन्ट, त्यही भएर।
यो चौरी गाई हो कि क्या पार्टी यार, नर्मल गाई त होइन जस्तो सिङ छ नि त।
चौरी गाई कहाँ यस्तो हुन्छ?
नै भन्न खोजेको यहाँको जतिको चौरी, त्यो गाईमा अलि बाक्लो भुत्लाहरू पलाएको टाइपको कि
गोरु सोरु भयो।
गोरु हो र? हो र? तर सिङ त यत्रो हुन्न नि त हाम्रोतिरको गाईको कि तराईतिरको टाइपको होइन।
हुन्न, गोरुको
खै
ऊ गोरु हो के?
गाई हो, थुन देखिरहेको त्यहाँ गाई हो है गाई।
ए
यहाँ पसलहरूको व्यवस्था पनि छ है गाइस। ल ओभरअल ठिकै छ, त्यस्तो डिसपोइन्टेड चाहिँ छैन।
ठिक छ, तर अब
खुल्छ बेला बेला खुल्छ, अब असार साउनको बेला पानी पर्ने टाइममा अलिअलि भुसु लाग्ने खुल्ने, यो त यस्तै त हो नि, त्यही त्यस्तै हो गाइस।
त्यस्तै छ, देशै त्यस्तो हो। अब।
ल अब हामी चल्दै गाइस तलतिर।
के को दबाई रे दाइ यो?
यो तपाईँको पत्थरी पाइल्स
ए मलाई प्यास भएको भन्दाखेरि भने ए हाम्रो मामालाई कसलाई रे?
लाई हुन्छ।
अँ यस्तो।
पाइल्सलाई चाहिँ चट्टै हुन्छ, पाइल्स र पत्थरीलाई सर।
ल विमल मामालाई पाएको छ मामा यहाँ यहाँ त
अनि यो छुर्पी चाहिँ कसरी हो?
त्यो 200 पर्छ सर।
अलिक किन्ने है क्या?
तलै किन्नुपर्छ।
आमा त क्यासै छैन।
के हो? अँ फेरि डो त फेरि
क्युआर हुन्छ त?
क्युआर हुँदैन सर,
त्यही त भनेको।
ढेँडोमहरू।
टाढो छैन।
त्यो काटेरै दिनुहुन्छ?
हजुर काट्छु यहाँ।
ए
त्यो मिस्टेक।
भारी मिस्टेक हो यो। ल जाउँ जाउँ।
छुट्टा छुट्टै राख्नु।
तिनवटा ल गाई जाउँ हामीले छुर्पी किनौँ। यो चाहिँ ओजी है छुर्पी।
साह्रो छ फेरि।
अहिले ओरिजिनल भन्नुभयो भरे त फेरि यहाँ फेरि युट्युबमा कमेन्ट आउँछ नि यहाँ डुप्लिकेट पहिले कसैले नमिठो खाएर रहेछ अन्त दाइको फेरि।
हजुर हजुर एकदम एकदम सर। ए एकदम यो त ओर्जी त यो चौरी गाईको
के को हो दाइ यो? यता चौरी कहाँ छ दाइ?
चौरी माथि सैलुङमा देख्नु भएन?
त्यो चौरी गाई हो?
ए त्यो चौरी गाई हो।
हजुर चौरी हो, चौरी हो।
बनाएन पार्टी मैले।
माथि माथि सैलुङ्गेमा चौरी
हजुर हजुर
चौरी अँ चौरी डुलाउँदैन।
चराउनेलाई।
चौरीको, यही चौरीको हो, त्यही चौरीको हो यो,
चौरीको चाम्रो छुर्पी
त्यही चौरीको दुधको हो सर यो।
चौरी गाईको दुध चाहिँ पाइँदैन दाइ खान?
दुध माथि चौरी गोठमै गयो भने पाइन्छ सर, यहाँ त हाम्रो चौरी छैन हेर्नु न।
अनि तल डेरीहरूलाई दिन्छ होला नि त।
हजुर दुध डेरी नै छैन यहाँनिर, मुरे पुऱ्याउँदैन नि कहाँ यहाँ दुध डेरीमा त यो तपाईँको चौरी बेच्दै के अरे चौरीको दुध बेच्दै बेच्दैन नि।
अनि मुढेतिर पुऱ्याउँदैन? हो र? हो र?
त्यो
तपाईँको घिउ बेच्छ, छुर्पी बेच्छ, अनि यो छुर्पी हजुर
के गर्नुहुन्छ दादा अनि त्यो चौरीको दुध? चौरीको दुध बनाएर चाहिँ के गर्नुहुन्छ?
चौरीको दुधको त यही छुर्पी अनि घिउ
पिउने चिया खाने
ढिँडो
घिउ घिउ।
घिउ घिउ त्यति हो, यो छुर्पी र
घिउ अनि
कति हो?
घिउ बेच्छ चौरीको।
त्यति हो यहाँको व्यवसाय भनेपछि।
हजुर
अनि यसलाई भनेपछि बेच्ने यहीँ मात्रै हो कि कहीँ बाहिर काठमाडौँ लगेर पनि बेचिन्छ?
यो त काठमाडौँमा नि लान्छ नि धेर धेर बेच्नेहरूको त, उनीहरूको
हो? ए
कतिमा दिन्छन् काठमाडौँमा यो एउटा?
त काठमाडौँमा त पर्छ होला सर 300 जति पर्छ होला। उहीँ लगेर अब उनीहरूले होलसेलमा धेरै लग्यो भने 280 60सम्म
होलसेलमा क्वान्टिटी सस्तो पर्छ।
कति रुपियाँ लिटर हुन्छ चौरीको दुध?
दिएला भनौँ न।
हजुर, चौरीको दुध कति रुपियाँ लिटरमा बेच्छ?
हजुर चौरीको दुध त तपाईँको लिटरको 500 रे,
आम्मा एक
ल
एक जम्बोको 1000 भनेपछि कति पर्छ?
लिटरको
एक जम्बो त्यो जम्बो आउँछ नि बिउ, त्यसको हजुर
यस्तो कोकको जम्बु 1000।
2.5 लिटर
1000 भनेपछि अनि
2.5 के?
2.25 क्या, 2.25।
2.25।
ओए आमा, के
आम्मा यो त अनि
एकदम महँगो छ नि सर।
दुध दिँदैन त्यस्तो?
बेच्दैन सर, तपाईँको धेरै आउँदैन सर,
ओहो गाँठमा रहेछ चौरीको दुध त है।
ए भनेपछि चौरीको दुध आउँदैन मजाले?
त मृग छोडिदिए चोरी
तपाईँको बोरीमा बोरी 1 लिटर आउँछ चौरीको दुध बोरीमा।
ए त्यही भएर
धेरै आउनेको नत्र त त्यही पनि दिनको होइन साँझमा।
कति महिनासम्म आउँछ एउटा दुध?
साँझमा एक साँझ।
बुझेँ, एक दिनको भन्नु।
के अनि
कति कति महिनामा ब्याउँछ यो?
यो 10 महिनामा भ्याउँछ,
त्यो अनि एकचोटि ब्याएपछि कति महिना दिन्छ?
एकचोटि ब्याएपछि 6 महिनासम्म दिन्छ, त्यहाँबाट बर याक लागेपछि दिँदैन।
के अरे दाइ, यहाँबाट हामीलाई दोलखा भीमसेन पुग्न कति टाइम लाग्छ?
हजुर दोलखा भीमसेन पुग्नलाई
मुडेबाट कति टाइम लाग्छ बाइकमा?
बाइकमा
तपाईँहरूलाई 1.5 घन्टा आधा घन्टा त्यहाँ मकैबारीसम्म, मकैबारीबाट 1 घन्टा झन्डै 1.25 घन्टा अलि बढी लाग्छ यो 1 घन्टामा होइन त।
1.5 घन्टा। त्यो एउटा प्लास्टिकमा हालिदिनु।
अब छिटो छिटो गर्नुपर्छ यार हामीले।
नै हुन्छ ल। सो गाइस अब चाहिँ हामी यहाँबाट निस्किन आँट्यौँ। हामी बसेको होटल चाहिँ यही थियो। यहाँको सब कुरो राम्रो छ, एउटा नराम्रो टोयलेट मात्रै हो, टोयलेट मात्रै हो नराम्रो, सब राम्रो छ यहाँको। हेर्दा पानी ट्याङ्की जस्तो देख्ने घर चाहिँ फेरि अफिसै यता होटलको। ल गाइस अब हामी यहाँबाट निस्क्यौँ। कति बज्यो टाइम भनेको 12:30 भइसक्यो। अब हामी दोलखा गएर भीमसेन त्यहाँ ढोगेर अनि काठमाडौँ चल्दैछौँ गाइस। ल आजको भ्लगको एन्ड चाहिँ अब दोलखा जिल्लामा हुन्छ। भीमसेनलाई यसो भेटेर।
त्यहाँ केही त छुटेको छैन नि है? त्यहाँ केही त छुटेको छैन नि।
छैन छैन ढुक्क जाउँ ल। भण्डारे पार्टी रेडी, बन रेडी। ल let's go guys. यहाँ घोडाहरू पनि छ है। आम्मा फेरि त्यहाँ सिस्टम त कडा है, घोडाहरू हेभी है गाइस। यहाँ माथि जानलाई घोडाहरू है, माथि जाने घोडाहरू।
यहाँ एउटा पोइन्ट पायौँ, यहाँबाट यता चाहिँ कालिन्चोक, उता काठमाडौँ, यता चाहिँ जान्छ दोलखा, यता होइन। उहाँ चाहिँ ल केटाहरू आइसक्यो गाइस। अब हामी यहाँबाट एकैछिनमा पुग्छौँ दोलखा, दोलखा होइन उता भीमसेन। सो गाइस अब चाहिँ यहाँ चरीकोट बजार आइसक्यौँ होइन। चरीकोट बजार पनि डेभलप रहेछ यार, डेन्जर ठुलो। म चाहिँ यत्रो होला भनेर सोचेको थिइनँ यार, पुरै डेभलप छ कि ह्याप्पीवालै। सो गाइस यो चरीकोट बजार हो है, मेन चरीकोट बजार। यताबाट चाहिँ दोलखा जाने, यताबाट कता जानु थाहा भएन, यताबाट चाहिँ काठमाडौँ जाने हो। म केटाहरूलाई पर्खिरहेको छु यहाँ, खै आइपुगेको छैन केटाहरू। तर ठुलै रहेछ यार चरीकोट बजार, मैले सोचेको थिएँ सानो छ होला टाइपको, तर बवाल रहेछ यार, खत्रै होला कि। उता भित्रभित्रसम्म बवाल छ, यता पनि कत्रो ठुलो छ कि लास्टै ठुलैवाला बजार हुन्छ नि एरियाको, त्यही टाइपको रहेछ है। ल गाइस चरीकोट दोलखा। सो गाइस अब जाँदैछौँ हामी मन्दिरतर्फ। यहाँबाट चाहिँ यहाँ बाइक राख्यौँ त्यहाँबाट अब यता जाँदैछौँ हामी दोलखा भीमसेनतर्फ। यहाँ काकीले लभली काठ चिर्दै हुन्छ उतापट्टि, हेभी भइरहेको छ यहाँ। यो अब यो ट्याक्कसँगले धुप बारेर भीमसेनको नाकबाट छिर्ने गरी धुवा ट्याक्क पारेर भएपछि अनि
ए
होइन भन्न खोजेको मिलाएर अब बास्ना त पुग्नु पऱ्यो नि त त्यहाँसम्म त परेन।
नाकबाट
त्यसरी पात नबोल्न, यहाँ पछि नै आपत पर्छ त फेरि। ओ यहाँ के हो भिन्टेज घर छ त यो त, भक्तपुर दरबार स्क्वायर जत्तिकै छ है गाइस यहाँ, के थाहा भएन तर भिन्टेज घर छ। कता हो?
यता हौ, यता भने मैले।
ल गाइस यहाँ
ए कहाँ हो तिमी?
के हो यो त पुरै हेभी छ त काका, यो के हो यो हेलिकप्टर जत्तिकै छ त।
म यहाँ छु, यहाँ चरीकोट। अँ कहाँ खाना खाने?
फेरि फेरि घुम्छ ए फनफनी घुम्दो रहेछ है गाइस।
ए मजाले घुम्छ नि।
ल के अरे
त्यस्तो न एउटा उयो चाहिँ लगाउनु पर्छ धुप त्यो।
के हो
म अहिले यहाँ भीमसेन त्यो धुप दिनु। अँ
कति हो काका?
100 रुपियाँ। ल यो ओए रोक खड्के म रोक एक मिनटमा फोन गरेँ।
अँ चेङलाई यो दसैँ भन्दा दिनै काकीलाई मैले, काकीले च्याक छानिहालेँ नि।
यो छुवाइदिने हो।
यो यहाँ बाँधिदिनु, यो पसिना आउने सिलामा छुवाइदिनु भन्नु, छुवाइदिन्छ।
ए
अनि यो चाहिँ लिएर आउनु।
हस् धन्यवाद।
घन्टी सन्टी सबै व्यवस्था छ है गाइस यहाँ।
घन्टी ग्रह दशा जाने हो यो।
ग्रह दशा विदेशी केले जान्छ काका? विदेश जान्छ छैन अरे?
विदेश ग्रह भयो भने छेक छ यो लिएर जान्न।
त्यो त होइन, त्यो त भइसक्यो त्यहाँ छ केटाहरूसँग।
छेक छ भनेदेखि विदेश जाने छेक छ भनेदेखि यो।
उ यहाँ लगिसक्यो कि अगाडि यहाँ किन ठान्न। ल काका ल बिस्तारै। अब काकाले झन्डै ग्रह दशाको यहाँ घन्टी सन्टी। अँ काकीले च्याक छानिहाल्यो नि अघि त्यहाँ त्यो धुपलाई काकीले 150 भनेर च्याक छानेर यहाँ काकाले 100मै दिए। भगवान्। गाइस अब मन्दिर आइपुग्न आँट्यौँ हामी, ऊ त्यहाँनिर छ है गाइस।
हिजो पनि नमिठो खाना भएर म खानै भएन, भोक लाग्छ कि लाग्छ।
ल गाइस अब हामी यहाँ आइपुगिसक्यौँ मन्दिरतर्फ ट्याक्क लगाएर। ल हाम्रो दोलखा भीमसेन सेट कृष्ण यहाँ फेरि पार्टीको अलवेज अन कल, हाम्रो सेटको यहाँ फोन आइसक्यो त।
अँ भन नि त, त्यस्तैमा जाने
ल है त्यहाँभित्र चाहिँ नो क्यामेरा रहेछ गाइस, लान मिल्दैन।
हो। ल ए ल कुन ठाउँमा?
यहीँबाट तपाईँहरू दर्शन गर्नु होला, ल सबैको लागि दर्शन यहीँबाट है।
अँ सातको बाटो।
हाम्रो के अरे भ्युवर्सहरूको लागि यहीँबाट दर्शन गर्नु गाइस।
ल ल ल ल ल
ल त्यहाँभित्र लान मिल्दैन क्यामेरा, सो यहीँबाट है। यही नै हो मन्दिर गाइस। ल यस्तो छ।
त्यही अहिले हामी दोलखा भीमसेनमै छौँ त, यो हामी आएकोतिरै।
ल गाइस यो चाहिँ ठ्याक्कै अहिले पूजा गर्ने बेला भएको छ। ठ्याक्कै यो टाइम भनेको चाहिँ पूजा गर्ने टाइम भएर गाइस हामी ठ्याक्कै पूजा गर्ने टाइममा आइपुग्यौँ, त्यही भएर ठ्याक्क भइरहेको छ। सो गाइस हामी चाहिँ पर्फेक्ट टाइमिङ आयौँ। तपाईँहरूले देख्न सक्नुभयो त्यो हल्का यहाँ पूजा ठ्याक्क पूजा गर्ने टाइममा आइपुगेको रहेछौँ। अझ चाहिँ ढोका क्लोज भइसकेको छ, ठ्याक्कै हामीले भित्र हेर्न पायौँ। अनि पूजा नै यहाँ आरती गर्ने टाइममा घन्टी सन्टी बजायौँ, पूजा गऱ्यौँ। अब निस्किन आँटेको हामी गाइस। ल त्यही नै हो।
सबजना ढोगौँ यता टक्क लगाएर दोलखा भीमसेन ढोगौँ सबजनाले। यता भ्युवर्सको लागि पनि ढोग्दिएँ मैले। ल भगवान् ट्याक्क। अनि भाइ यहाँ भाइ छ एउटा हाम्रो इको भाइ। ल गाइस त्यही नै हो, अब हामी यहाँ निस्किन्छौँ अनि काठमाडौँतर्फ चल्छौँ। अहिले बजिसक्यो 3:30। ल गाइस अब यो भ्लग यहीँ हिँड्नुहुन्छ होला। Thanks for watching guys, bye bye. ल सबजनालाई नमस्ते, बाई, हर हर महादेव। ल केटा बाई भन त, भ्लग इन्ड हानिदिउँ।
ल बाई बाई।
ए भण्डारी बाई भन। राख्छु।